एकजना साथीले मलाई के भन्नुभएको छ भने, गुरुजी मैले हजुरलाई धेरैपल्ट प्रश्न सोधिसकेँ, अनेक व्यक्तिका प्रश्नहरूको जवाब दिनुहुन्छ तर मेरो चाहिँ प्रश्नको जवाब दिनुहुन्न, म प्रति चाहिँ तपाईँको अलिकति अन्याय भइराखेको छ है, मेरो बारेमा केही भन्दिनँ कुण्डली भनेर उहाँले मलाई केही सोध्नु भएको रहेछ। र कुन कुन ग्रह कहाँ बसेको छ भन्ने सन्दर्भमा उहाँले मलाई के भन्नुभएको छ भने, मेरो लग्न कुण्डलीको पहिलो भावमा सूर्य, बुध र शुक्र, तेस्रो भावमा चन्द्रमा, छैटौँ स्थानमा गुरु र केतु, अष्टम स्थानमा शनि, 11औं स्थानमा मङ्गल र 12औं स्थानमा राहु छ भनेर लेख्नु भएको छ। मलाई यसमा यति कुरा हेरिसकेपछि तपाईँको बारेमा केही प्रेडिक्सन गर्न मन लाग्यो, तर मलाई दुईटा तथ्यले निकै अप्ठ्यारो पार्यो। त्यो भनेको तपाईँको लग्न चाहिँ के रहेछ, मेष वृष मिथुन के हो भन्ने कुरा मैले छुट्याउन सकिनँ, र तपाईँको D9 अर्थात् नवमांश कुण्डलीको स्थिति पनि थियो भने मैले ठ्याक्कै भनिदिन्थेँ। तर अहिले यति मात्रै हेर्दा चाहिँ मैले के महसुस गरेँ भने दुईटा कुरा चाहिँ यसमा गम्भीर स्थिति देखिन्छ। त्यो भनेको के हो भने तपाईँ अलिकति आमाको गर्भबाट महिना नपुगिकन 7 महिनै हुँदै जन्मिनु भयो कि भन्ने कुरा मौजुदा स्थितिले देखाउँछ। अर्को कुरा चाहिँ अहिले तपाईँ के कति वर्षको हुनुभयो त्यो म जान्दिनँ, किनभने अन्य तथ्यहरू खुल्दैन। तपाईँको अहिले उमेर कति हो, दशाको स्थिति के हो, कहीँ कतै केही खुल्दैन। यदि D9 को स्थिति मलाई क्लियर हुन पाएको थियो म धेरै कुरा भन्थेँ, तथापि मौजुदा स्थिति हेर्दा तपाईँ हाइपर एक्टिभ भएर 7 महिनाकै अवस्थामा जन्मिनु भएको हो कि भन्ने देखिन्छ। र अर्को कुरा, तपाईँले जतिपल्ट विवाह गरे पनि तपाईँको दाम्पत्य चाहिँ फेलर भएर जाने अथवा श्रीमतीको देहावसान हुने अथवा बिछोड हुने अथवा के हुने गरेर पटक पटक विवाह गर्नुपर्छ कि भन्ने जस्तो सङ्केत देखाउँछ। तर म कसैलाई पनि के भन्छु भने नि, यति नै तथ्य हेरेर यति गम्भीर निचोड निकाल्नु चाहिँ हुँदैन। तर अब मलाई दिइएको तथ्य नै जम्मै त्यति हो, त्यति तथ्य नै टेकेर भन्नुपर्दा चाहिँ फेरि म यति कुरा भन्न चाहिँ बाध्य हो। तर म कसैलाई पनि के भन्छु भने अलिकति यस्तो तथ्य पठाउँदा चाहिँ पुरा बेहोराको तथ्य भइदिए चाहिँ राम्रो हुन्थ्यो। मैले हेर्दाखेरि के देखेँ भने तपाईँ हाइपर एक्टिभ भएर 7 महिनातिरै जन्मिनु भएको र विवाह पश्चात पनि पटक पटक विवाह गर्नुपर्छ कि भन्ने अवस्था देखिन्छ। हो, हुन त अब यहाँ सप्तमेश र सप्तम स्थानको क्लियर स्थिति लग्न अनुसारले मैले अलिकति खुट्याउन नसकेर मलाई अप्ठ्यारो चाहिँ यहाँ निश्चित रूपमा परेको छ।